सुनिता बटाला लोककल्याणी चितवनको देवघाट स्थित कालिका संस्कृत विद्यापीठमा संस्कृत द्वितीयक संस्कृत व्याकरण विषय अध्ययनरत हुनुहुन्छ। छोरी मान्छेले कर्मकाण्ड गर्न हुँदैन, गर्न सक्दैनन् भन्ने प्रचलन थियो। उहाँ भन्नुहुन्छ, त्यो प्रचलनलाई तोड्दै हामी छोरी मान्छेहरू कर्मकाण्ड पढ्दैछौँ, कर्मकाण्ड गर्न अग्रसर छौँ। कर्मकाण्डमा सत्यनारायण पूजा, रुद्रीपाठ, विवाह गराएका छौँ। यो नै संस्कृत पढेको उपलब्धि हो।
हामी चाहिँ यो संस्कृत पढेर चाहिँ हामी संस्कृतभित्र कर्मकाण्ड हुन्छ, ज्योतिष हुन्छ हैन। यो अनुसारले हामीले ज्योतिष पढेर चाहिँ लगभग कुण्डलीहरू पनि हामीले तयार गर्न सक्छौँ र फलादेश पनि गर्छौँ। हामीले कति गरिसकेका छौँ र कर्मकाण्ड नि हामीले अध्ययन गरिरहेको छौँ। छोरी मान्छेले कर्मकाण्ड पढ्नु हुँदैन, गर्न सक्दैनन् भन्ने प्रचलित थियो, तर त्यो प्रचलनलाई हामीले नकारेर चाहिँ हामी पनि के नारी भएर छोरी व्यक्ति छोरी मान्छेले नि गर्न सक्छन् पुरुष सरह भनेर हामीले पनि कर्मकाण्डमा अग्रसर रहेका छौँ र हामीले कर्मकाण्डमा सत्यनारायण पूजा, रुद्री पाठ अनि विभिन्न पूजापाठहरू, विवाहहरू दुई तिनवटा नि गराइसकेका छौँ। यो चाहिँ हामीले संस्कृत पढेको उपलब्धि।
यसैगरी राधिका लोककल्याणी शास्त्री प्रथमा अध्ययनरत हुनुहुन्छ। मैले पहिलोचोटि कावासोतीमा श्रीमद् देवी भागवत वाचन गर्ने अवसर पाएको थिएँ। आफूले हासिल गरेको ज्ञानको प्रवर्धनबारे उहाँ भन्नुहुन्छ, मैले एक ठाउँमा वाचक र अरू ठाउँमा उपवाचकका रूपमा काम गरेको छु। हामीले जुन विद्या प्राप्त गर्छौँ त्यसलाई नम्रताका साथ उपयोग गर्नुपर्छ। त्यो धर्मले हामीलाई सुख दिन्छ।
संस्कृत अध्ययनले धेरै उपलब्धि भएको छ, किनभने हाम्रो जीवनमा दुईटा शिक्षा हुन्छ, एउटा आध्यात्मिक शिक्षा र एउटा आधुनिक शिक्षा। आधुनिक शिक्षाले भने हामीलाई यो जगतमा कसरी रम्ने भनेर सिकाउँछ भने हामीलाई आध्यात्मिक शिक्षाले यो संसारमा त रम्न त मान्छे जसरी पनि रमेको छ, तर सुख शान्ति समृद्धिको कसरी कायम गर्ने, सुख शान्तिले मान्छे कसरी जिउने भनेर आध्यात्मिक शिक्षाले सिकाउँछ। र आध्यात्मिक शिक्षामा एउटा भनिएको छ, रोई विज्ञान मर्दछ, हाँसेर आध्यात्मिकवाला मर्दछन् भनेर पनि भनिएको छ। र यो संस्कृत पढ्दै गर्दाखेरि मैले जीवनमा ठुलो उपलब्धि गरेको छु, किनभने आधुनिक शिक्षाले त मान्छेलाई यत्तिकै अब खान डुल्न मात्रै सिकाउँछ, तर आध्यात्मिक शिक्षा अध्ययन गर्दा मैले आफूले आफूलाई नै एकदम भाग्यमानी सम्झेको छु, किनभने यो आध्यात्मिक शिक्षा कसैले पनि अध्ययन गर्न पाएको हुँदैन। कोही कोही मान्छे मात्रै हुन्छ जो सौभाग्यले आध्यात्मिक शिक्षालाई अध्ययन गर्न पाउँछ।
सुनिता र राधिका सामाजिक परम्परालाई चुनौती दिने पछिल्लो पुस्ताका उदाहरण हुनुहुन्छ। उहाँहरू लोक कल्याण सेवा प्रतिष्ठानद्वारा चितवनको देवघाटमा सञ्चालित श्री राम जानकी बालिका आश्रम कन्या गुरुकुलमा अध्ययनरत हुनुहुन्छ। यसो त दुईजना मात्र होइन, कन्या गुरुकुलमा अहिले 86 जना नानीहरू हुनुहुन्छ। 12 जनाले 2-3 घण्टा गरेर एक दिनको कार्यक्रम भागवत गीता पाठ गर्न सक्नुहुन्छ। प्रतिष्ठानकी अध्यक्ष सावित्री टन्डन नेपाली माता भन्नुहुन्छ, उहाँहरूमध्ये 6 जना ब्यासमै बसेर गीताको अध्याय, देवी भागवत, रामायण, शिवपुराण शास्त्रको विधि अनुसार वाचन गर्न सक्नुहुन्छ। विधि अनुसार 7 दिन, 9 दिन, 11 दिन लामो हुन्छ। विभिन्न ठाउँमा आयोजकले बोलाउनुहुन्छ, उहाँहरू सम्पन्न गरेर आउनुहुन्छ।
यो लोक कल्याण सेवा प्रतिष्ठान हामीले 67 सालमा दर्ता गऱ्यौँ। त्यसपछि यसले एउटा सोच बनायो, सडकमा बालबालिका धेरै, हुन त बाआमा पनि धेरै, महिला दिदीबहिनीहरूको पनि धेरै कष्टकर जीवन, त्यही पनि हामीले चाहिँ यता बालबालिकातिर रोज्यौँ। किनभने मैले चाहिँ एउटा अभियानकै रूपमा सडकमा भएका बालबच्चाहरू नेपाल सरकारको बाल अधिकार केन्द्रीय परिषदसँग जोडिएर सडकमा भएका दुःख पाएका बाटो बाटोमा हिँड्ने, मागेर हिँड्ने बालबच्चाहरूको सम्बन्धी चाहिँ एक सौ सहयोग गर्दै गर्दा केही बच्चाहरूलाई हामीले घरसम्म पुर्याउने योजना बन्यो। पुर्याउँदै गर्दा चाहिँ कस्तो हुने रहेछ भने छोरा चाहिँ एकदम सहज तरिकाले समाजले स्वीकार्ने, सहजले एकदम सजिलो छ, जस्तो हिजोको नाम चाहिँ नमेटिने रहेछ। रामे भनेर उहाँ अभिभावकले बोलाउनुहुन्थ्यो भने त्यो सडक पुगेर घर फर्किँदा पनि ऊ रामे नै भइरहने। त्यसै गरी छोरीलाई पनि हामीले घर पुर्याउने व्यवस्था गऱ्यौँ। पुर्याउँदै गर्दा चाहिँ छोरीको चाहिँ अलिकति कष्टकर के, समाजले छिट्टो स्वीकार्न नसक्ने, बा आमालाई पनि एकदम असहज हुने क्या, किनभने नानी त सडकमा पुगिसकेछ नि त। हामीले चाहिँ त्यो नाम जे थियो, जुन अवस्था त्यो बच्चाले जुन नाम भन्न सक्छ अथवा त्यो चिन्ने व्यक्तिले यसको नाम चाहिँ यो हो है भनेर भन्न सक्छ, त्यो भनाइ त्यो नामलाई नै हामीले सुरक्षित राख्नको निमित्त आध्यात्मिक शिक्षालाई हामीले लिएर गयौँ। संस्कार शिक्षा, आध्यात्मिक शिक्षा। अहिलेको यो परिवेशमा संस्कार बिग्रिएको, संस्कार हट्दै गएको बेला र शिक्षा पनि कमजोरी हुँदै गएको बेलामा चाहिँ हामीले संस्कार छोरीलाई नै संस्कार सिकाउन सक्यौँ भने भोलि त छोरी त नारी आमा बन्ने हो, होइन? आमा बन्ने हो। त्यो आमा बन्ने अवस्थामा चाहिँ उनीहरू यदि आमा बनेर आफूले दिएको संस्कार चाहिँ छोराछोरीलाई दिन पाए भने ती छोराछोरी कस्ता महान बन्छन् होला।
बाबुआमाबाट वञ्चित, अभिभावकबाट संरक्षण नपाएका नानीहरूको संरक्षण गर्ने उद्देश्यले 2068 सालमा देवघाटमा कन्या गुरुकुल स्थापना गरिएको हो। देवघाट पवित्र तीर्थस्थल हो। नारायणी नदी वारिपारी संस्कृत गुरुकुल वेद विद्याश्रम रहेका छन्। नीलम लोककल्याणी कक्षा 12 मा पढिरहनु भएको छ। आध्यात्मिक शिक्षामा बाँधिएर औपचारिक शिक्षा दुवै हासिल गरिरहेका छौँ। 5 कक्षादेखि यहाँ पढ्दै आउनुभएकी नीलम भन्नुहुन्छ, ज्ञान विद्यालयमा गएर सिक्छौँ, आध्यात्मिक शिक्षाले व्यक्तिलाई बुद्धि प्रदान गर्छ।
हामी यहाँ बसेर भागवत पनि अध्ययन गर्छौँ, भगवत गीता पनि अध्ययन गर्छौँ, रामायण पनि अध्ययन गर्छौँ, रामगीता पढ्छौँ, श्रीमद् देवी भागवत पनि अध्ययन गर्छौँ, अथवा पितृहरू भयो भने गीता पनि पढ्छौँ। कसैको जन्मदिनहरू छ, एनिभर्सरी छ भने त्यही अनुसारको श्लोकहरू गर्छौँ। श्रीमद् भागवत महापुराण जो चाहिँ अध्यात्मको लागि र मान्छेको लागि यो भौतिक संसारमा बाँच्न सिकाउने र मरण पर्यन्त पनि व्यक्तिलाई योभन्दा पनि छुट्टै संसार छ नि। किन भन्दा हाम्रो यो भौतिक पाँच देह शरीर चाहिँ मरेर जान्छ भने भित्र रहेको आत्मा जुन चिरकाल हुन्छ त्यसलाई न आगोले नै डढाउन सक्छ, न त पानीले नै पखाल्न सक्छ र कुनै तरवारले नै चिरेर मार्न सक्छ।
स्वस्तिका लोककल्याणी श्री सीताराम संस्कृत माध्यमिक विद्यालयमा कक्षा 5 मा पढ्नुहुन्छ। उहाँ संस्कृत र आधुनिक शिक्षा दुवै पढ्नुहुन्छ। उहाँलाई नेपाली विषय मनपर्छ। स्वस्तिका फर्र गीता पाठ गर्न सक्नुहुन्छ।
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामाका पाण्डवश्चैव किमकुर्वत सञ्जय। हस्तिनापुरका राजा धृतराष्ट्रले भने, हे सञ्जय, पाण्डुपुत्र अर्जुनले के के गरेन् त्यो म अन्धलाई छलङ्ग हुने गरी बताइदेऊ, किनकि त्यति टाढाको घटना प्रत्यक्ष रूपमा देख्न सक्ने दिव्य दृष्टि महर्षि व्यासबाट प्राप्त छ। सञ्जय वाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुखसङ्गम्य राजा वचनमाब्रवीत्। सञ्जयले भने, हे महाराज, बहुतै ठुलो पाण्डवहरूको फौज देखेर राजा दुर्योधन आचार्य द्रोणका नजिकै गएर अनेक कुराको जानकारी दिँदैछन्। पश्चेतां पाण्डुपुत्राणामाचार्यमतिं चमुं व्यूढं द्रुपदपुत्रेण तव शिष्येन धीमता। अत्र शूरमहेशस्य भीमार्जुन समायुधि युयुधानु विराटस्य द्रुपदस्य महारथ। धृष्टकेतुश्चेकितान काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तिभोजस्य शैवस्य नरपुङ्गव। युधामन्युश्च विक्रान्त उत्तमौजस्य वीर्यवान् सौभद्रो द्रौपदेयश्च सर्व एव महारथ। यस धर्मक्षेत्रका रूपमा कुरुक्षेत्रमा युद्ध गर्ने भीम अर्जुन जस्ता सूर्यवीर, युधामन्यु चक्रवान जस्ता वीरहरू यहाँ उत्तीर्ण छन् भने यस प्रकार हामी छन्।
कन्या गुरुकुल स्थापना कालमा 3 जना बालकन्याको शिक्षा दीक्षाबाट आरम्भ गरिएको थियो। यहाँबाट शिक्षा दीक्षा प्राप्त गरेका नानीहरूमध्ये करिब 50 जना पुनः स्थापित भइसकेको अध्यक्ष टन्डन बताउनुहुन्छ। उहाँहरूको पहिचान खुल्ने हकवालालाई जिम्मा लगाइदियौँ, उहाँ भन्नुहुन्छ। कतिपय चाहिँ परिवारको हकवाला फेला परे पनि आध्यात्मिक शिक्षालाई निरन्तर अघि बढाउन आश्रममै सेवा गरेर बस्नु भएको छ। यहीँबाट उच्च शिक्षा हासिल गर्नुभएको छ। गुरुकुल शिक्षा भए पनि यहाँ आधुनिक शिक्षा समेत पढाइन्छ। आफ्नो क्षमता र रोजाइ अनुसार यहाँ नानीहरू कम्प्युटर साइन्स, व्यवस्थापन, शिक्षाशास्त्र पढिरहनु भएको छ। नानीहरू संस्कृतमा संवाद गर्नुहुन्छ, संस्कृतमै कार्यक्रम सञ्चालन गर्नुहुन्छ, वाद्यवादन आफै बजाउने गाउने गर्नुहुन्छ। अतिरिक्त क्रियाकलापहरू वक्तृत्व कला, कविता, गीत गाउने प्रतिस्पर्धामा उत्तीर्ण हुन्छ।
लोक कल्याण सेवा प्रतिष्ठानका महासचिव रामेश्वर खनाल आध्यात्मिक ज्ञानले मान्छेको लक्ष्य र उद्देश्य उज्जवल हुने बताउनुहुन्छ। मानव त्यो प्राणी हो जसमा चेतना छ, उसले कर्म गर्नुपर्छ। यो मानव चोलामा बुझेर कर्म गर्न सक्यो भने भगवानलाई पनि दास बनाउन सकिन्छ, जसरी भक्त प्रहलादले बनाएका थिए, उहाँ भन्नुहुन्छ।
84 लाख योनिहरू हाम्रो जन्मन्छन्, सृष्टि हुन्छ हाम्रो धार्मिक ग्रन्थ अनुसार। त 83,79,979 योनि भनेको भोग योनि हो। हरेक प्राणीहरू यी आफ्ना स्वभाव अनुसार, प्रकृतिले दिएको स्वभाव अनुसार, जस्तो कुकुर दिनभरि ड्युटी गर्छ, मजासँग बस्छ, खान्छ, उसको त्यसैमा जीवन बिताउँछ। त त्यसै गरी चराहरू त्यसै गर्छन्, बच्चा पार्छन्, जन्माउँछन्, हुर्काउँछन्, मर्छन्। ती अनेक प्रकारले आफ्ना त्यो परमात्माले दिएको योनि अनुसारका भोग र क्रियाकर्म गर्छन्। मानव मात्र यो एउटा यस्तो प्राणी हो जसमा चेतना छ, उसले कर्म गर्नुपर्छ र यदि यो मानव चोलामा बुझेर कर्म गर्न सक्यो भने भगवानलाई पनि दास बनाउन सक्छ, जसरी भक्त प्रहलादले बनाए। आउने र जाने संसारको रीति रहेछ। तसर्थ हामी आध्यात्मिक बन्न सक्यौँ भने अध्यात्मले के सिकाउँछ भने अहिले अध्यात्मलाई दुई प्रकारले बाँडिएको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा अहिले समाजमा देखिएको छ। एउटा अध्यात्म भनेको चाहिँ धार्मिक बनेर राता पहेँला लुगा लगाउने, दाह्री पाल्ने, औँलै पछि औँठी लगाउने, गलाभरि माला लगाउने, टिका ठाडा तेर्सा अनेक प्रकारको लगाउने, अनि अरूले आध्यात्मिक भनिदिनु पर्ने, तर उसको चरित्र के छ, व्यवहार के छ भन्ने कुरो चाहिँ थाहा छैन। त्यसले अर्थ उपार्जनको लागि प्रयोग गर्ने अध्यात्म पनि अध्यात्म हैन। अनि आफूलाई चाहिँ नि सत्यता, इमान्दारिता, नैतिकता, दया, माया, ममता, कर्तव्यपरायण, त यी विषयमा हामीलाई समावेश गरेर हामी मानिसले के हो हाम्रो कर्तव्य भन्दा अरूलाई माया गर्नुपर्छ, दया, दीन दुखी असहायलाई सेवा गर्नुपर्छ, खान नपाउनेलाई हामीले दिनुपर्छ, हामीले आर्जन गरेको चिजले समाजमा पनि भगवानलाई पनि पितृलाई पनि दिएर मात्रै हामी खानुपर्छ है।
यस्तो कन्या गुरुकुल नेपालका अन्य ठाउँमा पनि खुल्न आवश्यक रहेको बताउनुहुन्छ। मातृ गुरुकुल शिक्षा अति आवश्यक छ, उहाँ भन्नुहुन्छ। यसो हुँदा विदुषी योगमाया न्यौपानेले राणाकालमा गर्नुभएको विद्रोह र उहाँले दिनुभएको ज्यानको आहुतिको समेत सम्मान हुनेछ। गुरुकुलीय शिक्षा पद्धति नारी शक्तिको मर्यादाप्रति सशक्त हुनुपर्ने उहाँ उल्लेख गर्नुहुन्छ।